स्वर्गकी परी भन्दै एक युवती यतिखेर सामाजिक सञ्जालमा भाइरल। उक्त युवतीलाई हेर्नेको भिड, छुनेको जमात वात्तै। दर्शकवृन्द, सामाजिक सञ्जाल यति साह्रो शक्तिशाली हुँदो रहेछ कि यतिखेर एउटा घटनाले त्यो साबित गरेको छ। यो घटना हो भारतको, जहाँ चाहिँ यतिखेर भारतको प्रयागराज भन्ने ठाउँमा एउटा महाकुम्भ मेला भइरहेको छ। उक्त मेलाबाट यतिखेर एकजना युवती एकदमै भाइरल भइरहेको छ। उनको त्यो अनुहार, त्यो उनको आँखा देखेर यतिखेर सबैजना चाहिँ उनको चाहिँ फ्यान भइरहेका छन्, उनको रूपको बयान गरिरहेका छन्, उनको आँखाको बयान गरिरहेका छन्। दर्शकवृन्द, यतिखेर जुन घटना घटिरहेको छ यो हो भारतको प्रयागराजमा भइरहेको कुम्भ मेलाको, जहाँ चाहिँ ती युवती उनको त्यो नसालु आँखाले सबैलाई लोभ्याइरहेको छ। दर्शकवृन्द, उक्त ठाउँमा यतिखेर घुइँचो कुम्भ मेलाको भन्दा पनि उक्त युवतीलाई हेर्ने घुइँचोको लामबद्ध लागेको छ। एकजना नेपालबाट गएका भक्तजनले उनको दोकानमा गएर, उनले थापेको पसलमा गएर रुद्राक्ष उनले बेच्ने गर्थिन्। रुद्राक्ष किन्ने न्युमा उनीसँग एउटा भिडियो बनाएकी थिइन्। उक्त भिडियो सामाजिक सञ्जालमा यति भाइरल भयो कि भारतका सम्पूर्ण त्यहाँ जाने भक्तजनहरूले उनलाई देखेर एकपटक फोटो खिच्न आग्रह गरे। यतिखेर फोटो खिच्ने क्रममा र हरेक त्यहाँको मिडियाहरूले उनीसँग इन्टरभ्यू लिने क्रममा वाक्क भएर यतिखेर उनी वाक्क दिक्क भइसकेकी छिन्। दर्शक, यो घटना हो भारतको, जहाँ चाहिँ यतिखेर महाकुम्भ मेला भइरहेछ। हामीले उक्त युवतीको फोटो तपाईँहरू माझ राखेका छौँ र यस्तै आँखा भएका नेपालमा पनि एकजना चेली हुनुहुन्थ्यो। उहाँ त्यति भाइरल हुनुहुन्न जति भाइरल यतिखेर भारतको 140 करोड जनताको अगाडि भाइरल भइरहेको छ। उनी मात्र एउटा रुद्राक्ष व्यापारी हुन्। उनको बुबा, आमा, बहिनी सबै उक्त ठाउँमा छन्। उनीहरूले त्यहाँ त्यो मेलामा चाहिँ रुद्राक्ष बेच्दा रहेछन्, तर त्यो बेचेको ठाउँमा एकजना नेपाली भक्तजन गएर उनको भिडियो भाइरल गरिदिइसकेपछि यतिखेर भारतभरि नै ती युवतीको फ्यान बढ्दो रूपमा रहेको छ। दर्शक, यो घटना तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई सामाजिक सञ्जालको शक्ति कतिको, तपाईँलाई सामाजिक सञ्जालको शक्तिमा कतिको विश्वास छ? कृपया आफ्नो स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला।